बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको विषयमा नेपाली कांग्रेस र नेकपा एमाले आम्ने सामने, बजेट अधिवेशन प्रभावित।
अब संसदको कुनै पनि काम कारबाही अगाडि बढ्ने कुरामा नेपाली कंग्रेसको साथ रहँदैन।
विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने नेपाली कंग्रेसको यस्तो तरिका फेयर छैन।
नेकपा माओवादी केन्द्रको भनाइ चाहिँ के?
संसारमा मृत्युदण्डै दिने मान्छेलाई त तपाईँको केही छ कि भनेर बोल्न पाउँछ, हाम्रो प्रतिपक्ष त बोल्नै नदिने।
र दिल्लीका मुख्यमन्त्री केजरीवाल अस्थायी जमानतमा रिहा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले अकस्मात आक्रमण गरेपछि खार्किभ क्षेत्रमा भीषण लडाईँ चलिरहेको बताएका छन्। बख्तरबन्द गाडीहरूका साथ रहेको फौजको एउटा सानो समूहले रक्षा पंक्ति तोड्न खोजेको तर 1 किलोमिटरभित्र प्रवेश गरेको उक्त समूहलाई धपाइदिएको सैनिक स्रोतले जनाएको छ। किएभबाट हाम्रा संवाददाता जेम्स वाटरहाउस भन्छन्,
I don't think this amounts to the anticipated Russian offensive.
मलाई लाग्दैन यो अपेक्षा गरिएको ठूलो रुसी आक्रमण हो भन्ने। त्यसो हुँदो हो त दशौं हजार फौज सीमा क्षेत्रमा आइपुग्थे, तर के हुन सक्छ भने रुसी फौज त्यहाँ बफर जोन वा तटस्थ क्षेत्र स्थापित गर्न चाहन्छ, किनभने सीमा पारी रुसी क्षेत्रमा युक्रेनी फौजले धेरै गोलाबारी गर्न थालेका छन्। भारतमा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल थुनामुक्त भएका छन्। सर्वोच्च अदालतले अस्थायी जमानत दिएपछि उनी रिहा भएका हुन्। यससँगै उनले जारी आम चुनावमा प्रचार प्रसारमा सहभागी हुने अवसर पाएका छन् र यो विपक्षी गठबन्धनको लागि एउटा ठूलो प्रोत्साहनको घटना बन्ने ठानिएको छ। आफ्ना समर्थकलाई सम्बोधन गर्दै मुख्यमन्त्री केजरीवालले उनकै शब्दमा देशका तानाशाह विरुद्ध एकजुट भई लड्नुपर्ने बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका कट्टर आलोचक केजरीवाललाई अदालतले त्यहाँ जारी चरणबद्ध चुनावमा हुने मतदानको अन्तिम दिनसम्मका निम्ति रिहाईको अनुमति दिएको हो। केजरीवालमाथि भ्रष्टाचारको आरोप लागेको छ, तर उनले त्यसको खण्डन गरेका छन्। विपक्षी नेताहरूले प्रधानमन्त्रीले आफ्ना प्रतिद्वन्दीहरूलाई क्षति पुर्याउन सरकारी अनुसन्धान निकायहरूको प्रयोग गरेको आरोप लगाएका छन्, तर सरकार त्यो आरोप अस्वीकार गर्छ। पोप फ्रान्सिसले मानिसहरूलाई बढीभन्दा बढी बच्चा जन्माउन प्रोत्साहित गर्ने गरी परिवार मैत्री योजनाहरू ल्याउन सरकारहरूलाई आग्रह गरेका छन्। रोममा आयोजित एउटा सम्मेलनलाई सम्बोधन गर्दै उनले घरहरू वस्तुहरूले भरिभराउ भए पनि बालबच्चा रित्तो हुँदै गएको बताए। इटली विश्वमै सबैभन्दा कम जन्मदर भएको देशमध्ये एक हो, जहाँ विगत 15 वर्षदेखि हरेक वर्ष जन्मदर घट्दो छ। मालदिप्सले आफ्ना राष्ट्रपतिद्वारा तोकिएको समय सीमाभित्रै भारतले त्यहाँबाट आफ्ना सैनिकको अन्तिम टोली फिर्ता लगेको जनाएको छ। एकजना अधिकारीका अनुसार 27 जना भारतीय सैनिकहरूको अन्तिम समूहले आज मालदिप्स छाडेको हो। दिल्लीले मालदिप्सलाई आफ्नो विशाल सामुद्रिक सीमामा गस्ती गर्न उपहार स्वरूप दिएको 3वटा विमान सञ्चालन गर्न उनीहरू त्यहाँ पुगेका थिए। चीन समर्थकका रूपमा हेरिएका राष्ट्रपतिले गत वर्षको चुनावमा इन्डिया आउट अभियानका आधारमा विजय हासिल गरेका थिए र उनले दिल्लीलाई मे 10 सम्ममा आफ्ना सैनिक देश बाहिर निकाल्न आग्रह गरेका थिए। र अस्ट्रेलियाले सामाजिक सञ्जालले त्यहाँको समाजमा पारेको असरबारे संसदीय अनुसन्धान गर्ने जनाएको छ। प्रधानमन्त्री एन्थोनी अल्बनिजीले सामाजिक सञ्जालले घरेलु हिंसा वा युवालाई कट्टरपन्थी बनाउन भूमिका निर्वाह गर्ने गरेको बताए। अनुसन्धानका क्रममा सार्वजनिक सरोकारको पत्रकारिता, घोटाला, अतिवादी सामग्री र मानसिक स्वास्थ्यमा पर्ने असर लगायतका विभिन्न पक्षको अध्ययन गरिने बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएको भनिएको मामिलामा संसदीय छानबिन समिति बनाउने विषयमा सत्तारूढ नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस आम्ने सामने भएका छन्। आज संसदको बजेट अधिवेशनको पहिलो दिन ती दुई दलका नेताहरूका अभिव्यक्तिले उक्त विवाद झन तिक्ततापूर्ण बन्दै गएको देखिएको छ। कांग्रेसले त्यस्तो समिति नबनेसम्म संसदको कुनै पनि कारवाही अघि बढ्न नदिने बताएको छ। एक रिपोर्ट। आज सुरु भएको बजेट अधिवेशनमा उपप्रधान एवं गृहमन्त्री लामिछाने सहित मुख्य दलका शीर्ष नेताले बोल्ने आकलन गरिए पनि विपक्षी नेपाली कांग्रेसका सांसदहरूले सदन सुरु हुन साथ उभिएर विरोध जनाए। सभामुखको अनुमतिमा संक्षिप्त धारणा राख्दै कांग्रेसका सांसद गगन थापाले आफ्नो माग पूरा नभई सदन चल्न नदिने स्पष्ट पारे।
प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारबाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन।
उनले आफूसँग गृहमन्त्री विरुद्ध प्रमाणहरू रहेको दावी गर्दै छानबिन समिति बनाएर आफूलाई गलत साबित गरिदिन चुनौती पनि दिए।
अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई।
गृहमन्त्री लामिछानेले चाहिँ आफूलाई बोल्न दिइनुपर्ने भन्दै समय माग गर्न खोजेका थिए। कांग्रेसको विरोध पश्चात सभामुख देवराज घिमिरेले 15 मिनटलाई बैठक स्थगित भएको घोषणा गरे।
नमस्कार, आज है 9 मई और दिन।
तर त्यसपछि बसेको बैठकमा सभामुखले गृहमन्त्रीलाई बोल्न समय दिए लगत्तै कांग्रेसका सांसदले नाराबाजी गरेका थिए। त्यसपछि संसदको कारबाही अर्को सातासम्मका लागि स्थगित भएको सभामुखले घोषणा गरेका थिए।
मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको बाँकी कार्यक्रम सूचीबाट हटाइएको कुरा जानकारी गराउँछु। प्रतिनिधि सभाको अर्को बैठक 2081 साल जेठ 1 गते बेलुका 6 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
विवादको केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने रहे पनि आज संसद सुरु हुनु अगाडि बसेको नेकपा एमालेको संसदीय दलको बैठकमा सो पार्टीका अध्यक्ष केपी ओलीले उनको बचाउ गर्दै कांग्रेसको शैलीमाथि प्रश्न उठाएका थिए।
त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर 1.5 वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, 1.5 वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने नेपाली कङ्ग्रेसको यस्तो तरिका फेयर छैन।
गृहमन्त्री मुछिएको भनिएको सहकारी मामिलामा संसदीय छानबिन गर्नुपर्ने कांग्रेसको मागले यसअघि हिउँदे अधिवेशनका पछिल्ला बैठक अवरुद्ध भए जस्तै अब बजेट अधिवेशन पनि प्रभावित हुने देखिएको छ। यसै अधिवेशनमा सरकारले नीति तथा कार्यक्रम अनि जेठ 15मा वार्षिक बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। यसै सिलसिलामा साथी शरद केसीले नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेलाई सम्पर्क गरी सोधेका थिए, कांग्रेसले त संसदीय छानबिन समिति गठन नहुँदासम्म संसद चल्न नदिने संकेत दियो, तपाईहरूले गृहमन्त्री लामिछानेलाई कहिलेसम्म काँध थाप्ने हो?
अब यो व्यक्तिको विषयवस्तु त होइन जस्तो लाग्छ। अहिले सहकारीमा थुप्रै समस्याहरू छन्। सहकारीमा कैयौँ गरिबहरू, श्रमजीवीहरू चाहिँ ठगिएका छन्। यो बारेमा सरकार स्पष्ट नै छ। यसै भएर यो बारेमा सरकारले अघिल्लो चाहिँ गठबन्धन हुँदादेखि नै ध्यान दिएर अगाडि बढ्नुपर्छ भनेर लागिरहेकै विषयवस्तु हो। तपाईँले अहिले भनेको जस्तो बोक्ने कुरा त होइन। अब यो त संसदीय जुन अङ्कगणित छ त्यो संसदीय अङ्कगणित अनुसार अहिलेको समीकरण बनेको हो। यो अगाडि बढ्ने विषयवस्तु हो। अब मलाई अनौठो हाम्रो चाहिँ प्रमुख प्रतिपक्षी दलको के लागेको छ भने लोकतन्त्रमा आफ्ना विषयवस्तुहरू राख्न पनि नदिने, बोल्न पनि नदिने जुन विषयवस्तु आएको छ यो चाहिँ अलिकति मिलेन कि भन्ने मलाई लाग्छ।
संसदीय छानबिन समिति तपाईँहरू बनाउन तयार हुने अथवा त्यो वचन दिनुभयो भने त काङ्ग्रेसले बोल्न देला नि त।
यसो छ, आफूले चाहिँ बोल्न पाउनै पर्छ अरे। आफूले बोल्न पाएपछि अरूले पनि बोल्न पर्दैन, अरूले पनि त बोल्न पर्यो। अनि संसारमा मृत्युदण्डै दिने मान्छेलाई त एकपल्ट चाहिँ तपाईँको केही छ कि भनेर चाहिँ त्यसले त बोल्न पाउँछ। संसारमा त्यस्तो चलन त छ नि। हाम्रो प्रतिपक्ष त बोल्नै नदिने, त्यो चाहिँ अलिक भएन जस्तो लाग्छ कि हाम्रो दल होइन।
अब मिलाउने चाहिँ कसरी, मिलाउने चाहिँ कसरी त? किनभने प्रमुख प्रतिपक्षीको एउटा अडान, तपाईँहरूको एउटा अडान भयो भने त संसद चल्ने स्थिति हुँदैन।
हाम्रो
नीति तथा कार्यक्रम ल्याउनु छ, बजेट ल्याउनु छ, होइन? यस्तो स्थितिमा कसरी अगाडि बढ्छ त? मिलनबिन्दु भेटिन्छ?
त्यसको लागि त सामान्य प्रधानमन्त्रीज्यू त राजनीतिक निकास के गरेर निस्किन्छ भनेर त निरन्तर लागिरहनु भएको छ, छलफल पनि गरिरहनु भएको छ। आज नै पनि प्रमुख प्रतिपक्षी दलको नेतालाई चाहिँ बोलाएर छलफल गरौँ न त भनेर बोलाउनु भयो, तर उहाँ त्यहाँबाट हिँडिसक्नुभयो। फोनमा भने पनि कुरा गरौँ भनेर भन्नुभयो, प्रयत्न त गरिरहनु भएको छ। फेरि पनि सरकारको तर्फबाट छलफल गर्ने, कुराकानी गर्ने कुरा त हुन्छ होला नि।
काङ्ग्रेसले यदि रवि लामिछानेलाई गृहमन्त्रीलाई बोल्न दियो भने के तपाईँहरू संसदीय छानबिन समिति गठन गर्न तयार हुनुहुन्छ?
होइन, अलि पहिले चाहिँ के भन्यो भने गृहमन्त्रीले होइन प्रधानमन्त्रीले बोल्नुपर्छ भन्यो। प्रधानमन्त्रीज्यूले आफ्नो जति पनि संरचनाहरू थिए ती संरचनाहरूबाट रिपोर्ट लिएर यस्तो यस्तो छ भनेर भन्नुभयो। त्यसो भइसकेपछि एकपल्ट उहाँको पनि कुरा के छ, प्रधानमन्त्रीको पनि त विषयवस्तु चाहिँ केही होला नि त, उहाँले पनि राख्न होला नि भनेर भन्दा त्यो दिएको छैन। यो मिलेन भन्ने मेरो एउटा भनाइ हो। यो सँगसँगै त्यहाँ समस्या छन् भने यो समस्याको हल के गरेर निकाल्ने, यस कारण यो हल गर्नलाई एकपल्ट सुनौँ पनि के विषयवस्तु रहेछ, अनि त्यसपछि संसदमा त बोल्न त दिनु पर्यो नि त।
प्रधानमन्त्रीले पहिले मलाई लाग्छ चितवन जाँदा हो जस्तो लाग्छ, व्यक्ति विरुद्ध छानबिन गर्न भन्दा पनि सहकारीमा भएका अनियमितताको बारेमा छानबिन गर्न सकिन्छ भन्ने खालको अभिव्यक्ति दिएका थिए। त्यो मध्यमार्गी बाटो पनि काम नलागेको हो तपाईँहरूको आपसी छलफलका क्रममा कि के हो?
प्रधानमन्त्रीज्यूले एउटा मात्रै कुरा भन्नुभएको छैन। अस्ति सामान्य सभामुखज्यूकामा पनि शीर्ष नेताहरू बस्नुभयो, त्यो बेलामा हामीलाई पनि बोलाउनु भएको थियो, हामी पनि बसेर सुन्यौँ। विभिन्न विकल्पहरू छन्, जस्तै हाम्रा संसदका विषयगत समिति पनि छन् नि त, त्यहाँ गएर पनि कुराकानी गर्न सकिन्छ। समग्र सहकारीका विषयवस्तुहरू पनि छन्, एउटा हल त्यहाँ पनि हुनसक्छ, अथवा अरू केही छन् भने ती पनि हल निकालौँ भनेर भन्ने विषयवस्तु त फेरि त्यहाँ छलफलै नगर्ने, अनि आउनु नि त बसेर छलफल गरेर हल निकालौँ न त भन्दा पनि एकोहोरो एउटा कुरा गरेको गरे गरेको गरे गर्ने जुन विषयवस्तु हो त्यो चाहिँ मिलेन भन्ने हो।
अब अन्त्यमा हितराजजी, यदि संसद अवरुद्ध भइराख्यो, काङ्ग्रेसले चल्न दिएन भने के संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउनु पर्ने अवस्था पनि सिर्जना हुन सक्छ हो?
अहिले त म त त्यतातिर त सोच्दा पनि सोच्या छैन, म सुझाव पनि दिन्न। परिस्थिति त पछाडिको कुरा हो। त अब मैले आज गृहमन्त्री त बोल्न नि दिने अरे भन्ने सुनेको थिएँ। त्यति मात्रै होइन कि हाम्रो सत्ता पक्षको र प्रतिपक्षको गृह कार्य बैठक पनि भएको थियो, त्यो बेलामा पनि बोल्न दिने नै कुरा आएको थियो। तर अब तपाईँ चाहिँ जब सभामुखले बोलाउनु दिनुभयो त्यहाँ त दिएन। आफ्नो अडानमा चाहिँ लिएर बसेर त हुँदैन जस्तो लाग्छ मलाई। तपाईँले अहिले भने जस्तै सरकार चाहिँ अहिले आज सुरु भएको जुन संसद चाहिँ छ, चौथो अधिवेशन छ, त्यसलाई चाहिँ बन्द गर्ने र अर्को बाटो जाने भनेर अहिले त सोच्ने विषयवस्तु भएन। तर अब एउटा कुरा त छ, जस्तो आज हामीले केही चाहिँ बाध्यताको विषयवस्तु पनि थिए नि, त्यो सहज ढङ्गले हल भएन। जस्तै हामीले लगानी सम्मेलनमा सरकारले अध्यादेश ल्याएको थियो, त्यो अध्यादेश आज दर्तै गर्नुपर्ने थियो, तर सहज ढङ्गले जान्दैन नि।
हो।
त्यस्तै आज नै सभामुखज्यूले चाहिँ के घोषणा गर्नुभएको छ भने सरकारले पनि भनिसकेको छ कि 1 गते नीति तथा कार्यक्रमको लागि संयुक्त अधिवेशन आह्वान भएको छ, त्यहाँ राष्ट्रपतिज्यू त्यहाँ आउँदै हुनुहुन्छ। अब यस कारणले यतातिर तपाईँले अहिले भने जस्तो सोच्ने विषयवस्तुमा त कुरा भएको छैन, फेरि पनि अब छलफल गरेर अगाडि बढ्नुपर्छ होला।
उनी थिए नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, साथी शरद केसीसँग कुरा गर्दै। अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। भारतमा सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अस्थायी जमानत दिएपछि उनी रिहा भएका छन्। रिहा भए लगत्तै उनले देशमा तानाशाही विरुद्ध मिलेर लड्नुपर्ने बताए। प्रधानमन्त्री नरेन्द्र मोदीका एक कटु आलोचक उनले अब त्यहाँ जारी चुनावको अन्तिम चरणसम्म प्रचार प्रसारमा सहभागी हुन पाउनेछन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ। शुक्रबार सर्वोच्च अदालतका दुईजना न्यायाधीशहरू सम्मिलित एक इजलासले उनलाई अन्तरिम जमानत दिएको हो। उनीमाथि भ्रष्टाचारका आरोप लागेका थिए, तर उनले तिनलाई अस्वीकार गर्दै आएका छन्। आगामी जुन 2 तारिकसम्मका लागि केजरीवालले जमानत पाएका छन्। त्यस दिन उनले पुनः अदालत उपस्थित हुनुपर्नेछ। केजरीवाललाई गत मार्च 21 तारिकदेखि हिरासतमा राखिएको थियो। अदालतको निर्णय अनुसार अब उनले लोकसभा चुनावका लागि प्रचार प्रसार गर्न पाउनेछन्। अन्तरिम जमानत दिँदै अदालतले उनको गिरफ्तारीलाई चुनौती दिने खालका सबै मामिलाहरूको सुनवाई चाँडै सक्ने पनि जनाएको छ। सर्वोच्च अदालतले उनलाई सशर्त जमानत दिएको छ, जसअनुसार उनी मुख्यमन्त्री कार्यालय जान पाउने छैनन्। उनले कुनै आधिकारिक फाइलमा दस्तखत गर्न पनि पाउने छैनन्। आफ्नो मुद्दाको सन्दर्भमा साक्षीहरूसँग कुराकानी गर्न वा मुद्दाबारे टिप्पणी गर्न पनि पाउने छैनन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।